आज यो घटनाको 45 दिन भएको छ। 6 जना भाइहरूको भेरीमा कुटपिट गरेर, हत्या गरेर, बाँधेर फालेको आज 45 दिन पुरा भएको छ। भाइ जसले तपाईँलाई यहाँ देखिरहनु भएको छ, भाइहरूको पनि त्यही घटनामा मृत्यु भएको थियो। भाइको घर यता कुसे गाउँपालिकामा पर्छ उहाँहरूको घर, तर उहाँहरू के कुसे गाउँपालिकाको 2 नम्बरमा हो उहाँहरूको, तर उहाँहरू कामको सिलसिलामा वा मजदुरीको सिलसिलामा यहाँ बस्नुहुन्छ।
गाउँपालिका दुई नम्बर धेरै।
गणेश बुढाको आमा यहाँ हुनुहुन्छ, बुढा मगरको बुवा हुनुहुन्छ। यो चाहिँ जाजरकोटमा यो खलङ्गाभित्र रहेको एउटा यो खानेपानीको अफिस हो यो, होइन? यो खानेपानीको एउटा यो सरकारी भवन, एउटा जे होस् एउटा सरकारी भवन छ यहाँ, यो चुहिरहेको छ यो सरकारी भवन।
हजुर, अफिस भयो त्यो।
हामी पनि यो भुइँमा बसिरहेको छौँ, अहिले पानी परिरहेछ, यो यस्तो अवस्था छ। हामी भाइहरूको न्यायको लागि हामी बोलिरहेका छौँ, कराइरहेका छौँ, चिच्याइरहेका छौँ। हामी निरन्तर, हामी पनि घटना भएको झन्डै 2 दिन पछाडिबाट निरन्तर कराइरहेका छौँ, निरन्तर चिच्याइरहेका छौँ। हरेक खालका आन्दोलनहरू हामीले पनि गरिरहेका छौँ, हरेक ठाउँमा दौडिरहेका छौँ। आज यो 45 दिन पुग्दै गर्दा म केही समय अगाडि पनि आउने प्रयास गरेको थिएँ जाजरकोटमा, तर प्रहरीले मलाई आउन दिएको थिएन। झन्डै 48 घन्टा 28 घन्टा जति मलाई त्यो बालुवा सङ्ग्राईमा रोक्यो प्रहरीले, त्यहाँबाट आउन दिएको थिएन मलाई प्रहरीले। तर आज त्यहाँबाट पनि अलिकता लुक्दै पनि आयौँ हामी, प्रहरीसँग अलिकता लुक्दै, प्रहरीसँग अलिकता छिप्दै यहाँसम्म आइपुगेका छौँ हामी। यो पानी रात दिन परेको छ, राति 3 बजे सुर्खेतबाट हिँडेर हामी बिहान जाजरकोट आयौँ र आज यो 45 दिन पुगेको यो दिनमा चाहिँ आज हामी उहाँहरूको घरसम्म आएका छौँ। बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ। हामीले केही सहयोगहरू पनि ल्याइदिएका थियौँ उहाँहरूलाई देश तथा विदेशबाट हामीलाई यहाँसम्म आउन। अहिले यो टिममा हुन्छ, अहिले यो टिममा यहाँसम्म, सरी, यो टिममा यहाँसम्म आउनको लागि अशोक राजी जनजाति पत्रकार महासङ्घको कर्णाली प्रदेशको अध्यक्ष पनि आउनु भएको छ। त्यसै गरी टेकेन्द्र विश्वकर्मा आइरहनु भएको छ, तिलकराज विक, म आएको छु, हाम्रो सजना सुनार बहिनी जो बालिका बचाउ अभियानको अभियन्ता हुनुहुन्छ, त्यसै गरी हाम्रै सङ्घर्ष समितिको एकजना सदस्य मालती विश्वकर्मा लगायतका हाम्रो टिम पनि यहाँसम्म आइपुगेका छौँ। हामीहरू यही न्यायको लागि बोलिरहेका छौँ, यही न्यायको लागि कराइरहेका छौँ हामीहरू। आमा यहाँ हुनुहुन्छ, रुँदा रुँदा आँसु नै सकेको छ, बोल्दा बोल्दा तपाईँले जसरी हेरिरहनु भएको छ, के भन्न मन छ आमा तपाईँलाई?
के भन्नु र सर, के भन्नु
रुँदा
दोषीलाई कारवाही हुनु पर्यो, अरू के भन्नु? त्यो माग जे छ त्यो भन्नु परेन।
म
के छ भनेपछि कुरा भन्नु
यसरी मान्छे मारेर मान्छेहरूलाई के गर्ने हो?
सबभन्दा कडाभन्दा कडा कारबाही उनीहरूलाई हुनु पर्यो। हाम्रो बाबुहरूको आत्मालाई शान्ति मिल्नु पर्यो, त्यति भयो। अब अरू के छ, अरू के गर्नु र?
बुवालाई के भन्न मन छ तपाईँलाई?
म सानो एउटा शब्द बोल्छु, सबैजना आइदिनु भएछ, मेरो तर्फबाट ठुलो मन हुन्छ। यस्तो गरी आइदिनु भयो भने सबैजना बसिदिनु भयो भने चाहिँ मलाई ठुलो मन हुन्छ, हृदय ठुलो हुन्छ। न एउटै मेरै छोरो गणेश बुढा मगरलाई मात्रै उ गर्दिनँ, तर मेरा 6 जना छोराहरू र यस्तो गरी हत्या गरेर मारेको रहेछ। त्यसपछि एउटा कुरा म के भन्न चाहन्छु भनेपछि यो तपाईँको धेरै कुराहरू बुझ्दै पनि गएँ जाँदाखेरि सर तपाईँ सुरुमा यहाँ आउनुभएको थियो, तपाईँ आउँदाखेरि तपाईँसँग म भेट्न सकिनँ। म अस्पतालमा मैले छोराको लास भर्खर लिन बित्तिकै म बिहानखेरि पनि यहाँको नेताहरूलाई पनि मैले गाली गरेँ, तर नेताहरूले पनि मलाई हेरदेख कसैले पनि गर्दैन त्यतिखेरको अवस्थामा। त्यसपछि हस्पिटलमा मैले भन्दा हजुरको सामान्य हो एउटा कुरा हजुरलाई थाहा होला, अरू दिदीबहिनी र त्यसपछि अरू इष्टमित्र मेरा सबै दाजुभाइहरूलाई त्यो कुरा थाहा छैन होला। म हस्पिटलमा मेरो छोराको लास लगेको बेलामा त्यहाँनिर अलिकति कराएँ। त्यसपछि लिएर छोराको भाडामा बस्थेँ, त्यही पनि छोराको पोस्टमार्टम गरेर छोरालाई अब चिता जलाउन हिँड्दाखेरिमा घर भाडामा बस्थेँ, घरबेटीले पनि उ गर्नु दिनु भएन। त्यसपछि यहाँ सबै अब यता गाउँ टोलहरूले यहीँ बस्ने उ गरिदिनु भएछ र छोराको कर्म यहीँ गरेँ मैले, यसै घरमा गरेँ। यो खानेपानीको ट्याङ्की हो यो माथि घर सर, अनि यो अफिसै भनौँ अब के हो, अब यहीँ उ गरिदिनु भएको रहेछ। म त पाल हालिकन अब जति बेला चिता जलाउन लागेको थिएन त्यसै बेला मलाई फोन आयो घरबेटीहरूले, त्यस्तो कुरा गर्दाखेरि म पाल हालिकन बाटो त्यही भए पनि छोराको कर्म गरौँला भन्ने एउटा सोच गरिकन हिँडेको थिएँ। पछि अब कोही कोहीले यहाँ उ गरिदिनु भएछ, अनि यहाँ कर्म उ गरेर त्यसो 45 दिन पुग्यो हिजो। आज 45 दिन पुग्यो। 45 दिन पुगिसकेपछि छोराको केही अलिकति सगुन एगुन केही ऊ खाइदिनुहुन्छ भन्ने सोचमा अनि फेरि अब यहीँ कर्म गर्ला भनेर यतैतिर बसिरहेको छु। त्यसपछि लिएर अरू कुरा यो मलाई भेट्न चाहनुभएका सबैजना हुनुहुन्थ्यो, सरसँग पनि बस्न पाइएन, हजुरहरू पनि आउनुभएको थियो, तपाईँहरूसँग बस्न पाइनँ। म यस्तै दुःखै दुःख र पिरै पिरामा छु यतिखेरको अवस्थामा। अनि अब भेट्ने हजुरहरूलाई पनि भेट्ने छु, हजुरहरूको आशा छ, आधार छ। यो यिनी जो अपराधीहरूलाई मारेको एउटा कुरा के बुझ्दै आए भनेपछि अस्ति बुझेँ, जो तारिकमा इन्द्र मल्ल आउनुभएको छ, उहाँ धरोटीमा आउनुभएको छ भन्ने कुराहरू सोधेँ। त्यसपछि राति राति खसी काटेर उहाँले चाहिँ खानुभयो रहेछ, यो कुरा पनि बुझेँ मैले। त्यसपछि अरू को आमा चाहिँ है को उनी जो बच्चाहरू हत्या गर्ने त्यसको आमा ऊ धरौटीमा छुट्टी भन्थ्यो, फेरि लैगयो भने सकेपछि अलि मन शान्त भयो।
अहिले छुटिसक्नु भयो उहाँ चाहिँ।
अनि त्यो मलाई थाहा छैन, जानकारी अहिलेसम्म मलाई थाहा छैन अब सर। त्यसपछि लिएर यिनी अपराधीहरू मेरो बिन्ती छ, यिनी अपराधीहरूलाई, यिनी हत्याराहरूलाई अब 250-300 जना अपराधीहरू लागेर अब साना कौला 18-19 वर्ष 20 वर्षका 20 वर्ष नपुगेका केटाहरूले बच्चाहरू हजुरहरूले सबैले र राज्यले पनि सुन्दै र मेरो माग के छ भनेपछि मलाई राहत चाहिएको छैन, मलाई केही पनि चाहिएको छैन, मलाई निर्दोष मान्छेलाई नफसाइदियोस्, मेरो 10 औँला बिन्ती छ, निर्दोष मान्छेलाई नफसाइदिनु पर्यो, अपराधी न कहिल्यै पनि नछोड्नु पर्यो। मेरो यति मात्रै माग छ, म मरणसम्म पनि म कहिले यो गर्ने छैन। म पदम बहादुर बुढा मगर हुँ, यो कहिल्यै पनि म यो त म मगर मेरो ऊ छ। अनि त्यसपछि एउटा अब कुरा के छ भनेपछि मेरो घर यहाँ छैन, जाजरकोट जिल्ला त यही हो, कुसा गाउँपालिका 2 पर्छ, जाजरकोट जिल्लाको कुसा गाउँपालिका 2 पर्छ। मलाई छोराको कर्म गर्न जाँदा मलाई यहाँबाट लगभग मैले हिँड्नुलाई 3 दिनसम्म लाग्छ होला यतिखेर। पहिला त 2 दिन पुग्थेँ, धेरै टाढा पनि पर्छ, दुर्गम जुम्लाको सिमानामा पर्छ। मेरो घरबाट एक दिनको जुम्ला पुग्न सकिन्छ मेरो घरबाट हिँड्ने भनेपछि। दुःखको र चोटका कुराहरू त अरू यस्तै हुन्। हजुरहरू आइदिनु भयो, मन ठुलो भयो, हजुरहरूलाई सायद भेटघाट गर्न मन पनि थियो, भेटघाट गर्न पनि पाएको थिइनँ। अनि अरू अरू कुराहरू पनि केही कुराहरू बुझ्दैछु। दुश्मनहरूको
हुन्छ, हामीले जब यो घटना भइसकेपछि हामी यहाँ आएका थियौँ। बुवालाई मैले हस्पिटलमा पनि देखेको थिएँ। त्यति बेला एउटा कात्रो किन्न पनि यति धेरै समस्या भएको थियो उहाँको परिवारलाई। जब यो घटना घटिसकेपछि क्रिया समेत गर्न दिएन, जहाँ जुन घरमा उहाँ बस्नुहुन्थ्यो त्यो घरमा बस्न समेत दिएन। आज यो 45 दिन पुग्दै गर्दा पनि आज यो ठाउँमा आउनु भएको छ उहाँहरू। बडो अप्ठ्यारो परिस्थिति छ, कहीँ कतिबाट राज्यको नजर पनि पुगोस्, म के अनुरोध गर्न चाहन्छु। दाइ हुनुहुन्छ यहाँ, उसको गणेशको
तर
सबभन्दा पहिला त अब हाम्रो एउटा हिन्दू परम्परा अनुसारले एउटा मान्छे बिताइसकेपछि अब जुन गर्नुपर्ने रीतिरिवाज हुन्छ त्यही अनुसार आज 45 दिन पुगेको कारणले गर्दा आज हामीले बरखी कार्यक्रम राखेका थियौँ। हामीले बरखी पनि गऱ्यौँ हिन्दू धर्मअनुसार। अब हाम्रो घर यहाँ होइन, हामी त अब उता कुसे गाउँपालिका अर्कै गाउँपालिकाको हो। अब यहाँ चाहिँ हामीलाई सानैदेखि अब 10-11 वर्षदेखि नै आमा बुवाले पढाउन लेखाउनको लागि यतातिर ल्याएर हामीले चाहिँ दुःख कष्ट गरेर ढ्यारी मजदुरी गरेर ज्याला गरेर हामीलाई बेलुका बिहानको छाक टारेर अब जे होस् पढाइ लेखाइ गराउनु भयो। अब पढ्यौँ लेख्यौँ तैपनि अब जागिरी तागिरी खान नसके पनि एउटा बुझ्ने एउटा सभ्य नागरिक भयौँ देशको, हामीले कुन गलत हो कुन सही हो भन्ने कुरा छुट्याउन सक्नेसम्म आमा बुवाले बनाउनु भयो। त्यसपछि अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड अलिकति आर्थिक अवस्थाले नाजुक भएको कारणले गर्दा म अब पेसाले ड्राइभरतिर अब गाडी साडी चलाउनेतिर गएँ सर होइन। अब कान्छो पनि त्यस्तै, अब उसले अब आर्मी सार्मी उसको हाइट साइट भएको कारणले गर्दा आर्मीतिर गयो, यताउता अब तयारी पनि उसको छँदै थियो। त्यसपछि ल्याएर उसले अब एक्सकाभेटर पनि चलाउने काम गर्थ्यो। अब यो अहिले यो सबै कुराहरू अब जे विगतका कुराहरू थिए उसका त्यो यथार्थ उसको जीवनका कुराहरू भए। अब मैले जुन अहिले यो चाहिँ संविधानमा उल्लेखित अहिले यो जुन छ नियमहरू कानुनहरू अहिले हाम्रो अदालतले हाम्रो प्रशासनले रुकुम प्रशासनले जुन खालको अहिले न्याय दिलाएको छ, हामी एउटा भनौँ यो त एउटा जातीय विभेदको कारणले सिर्जना भएको घटना त हो नि होइन। अब त्यसमा त हाम्रो त्यसको विरुद्धमा लड्न हाम्रो भाइ पनि त गएको थियो त, एउटा त्यो त दलित त थिएन त होइन दाइ, त्यो दलित थिएन, ऊ चाहिँ एउटा जातीय विरुद्धमा एउटा जातीय यो कुरीति समाजबाट हटाउँ, यस्तो भोलिको दिनमा चाहिँ यो अबदेखि चाहिँ यस्तो खालको घटनाहरू नघटोस् समाजमा भन्ने हिसाबले त्यो एउटा सकारात्मक सोच बोकेर गएको थियो।
बान्नु सबै जति बलियो बनाइदियो उति मलाई अलिक दिमागले काम गर्दैन, नत्र म टाउकोले त यता टाउको
त्यो लडाइँ झगडा गर्न पनि गएको थिएन। अब उसलाई चाहिँ त्यसरी मारियो फालियो। अहिले त्यसमा अब राजनीतिक चलखेल भयो, राजनीतिक अब प्यानलहरू मिल्यो, अब त्यसमा पैसाको पनि अब चलखेल भयो, धेरै भयो। त्यस कारणले गर्दा अब उनीहरूले उचित ढङ्गको जति तिनले पाउनु पर्ने थियो त्यसको लगभग लगभग 100%को उनीहरूले केही पायो होला, 50% जति पनि पाएन उनीहरूले न्याय होइन। अब हामीले हेर्ने हो भने त सरस्वती रूपमा अब यहाँ पोस्टमर्टम रिपोर्ट नै चेन्ज भएको छ। अब जुन जिल्ला अस्पताल जाजरकोटका मान्छेहरू मरेछ, भाइहरू मरेछ, कम्तीमा उनीहरूको जुन डक्टरहरू छ उनीहरूले पनि अलिकति बुझ्न पर्ने हेर्नु। अब यहाँ चाहिँ के छ भन्दाखेरि अस्ति मात्रै जुन दिन हाम्रो भाइ मेरो भाइ गणेश बुढाको र नवराज विकको लास त्यहाँ पोस्टमर्टम हुँदै गर्दाखेरिमा त्यहाँ एउटा त्यही अस्पतालको इन्चार्ज त हुनु हो भूपेन्द्र मल्ल भन्ने को हुनुहुन्छ उहाँले कस्तो खालको शब्द निकाल्नु भएको छ भन्दा यो यसलाई चाहिँ अब मेरो बहिनी फस्छ, उनको आफन्तरी एउटा रिलेसन होला, उनको आफ्नो एउटा रिलेसनसिपमा बाँधिदिनु भयो होला पाल्नपट्टिको जुन अहिले पीडित पक्षहरू त्यो आफ्नो ठाउँमा छ, उनले पनि उहाँले पनि न्याय अन्याय छुट्याउने कि नछुट्याउने त्यो ठाउँमा उहाँको कुनै आफन्त भइदिए अब उहाँले त्यही भन्नुहुन्थ्यो।
भूपेन्द्र हो,
उहाँले कस्ता शब्द निकाल्नुभयो, उहाँले भन्नुभयो कि मेरो इच्छा लाग्थ्यो, मेरो जे यो पावर लाग्थ्यो भने यो लासलाई म यहाँ पोस्टमर्टम गर्न दिने थिएन, म रिफर गरिदिन्थेँ भन्ने कुरा आयो। यो बिरामी हो त्यो लास होइन, बिरामी हो त्यो, त्यसलाई रिफर गर्ने हो त्यो उहाँले।
उहाँले के यहाँ नसकिकन नेपालगञ्ज पठाउने काठमाडौँ पठाउनु हुन्थ्यो कि
त्यो लास के मेरो भाइको जिल्ला अस्पताल जाजरकोटमा घटना परेको छ, जाजरकोट छेउछाउमै जे मान्छे जाजरकोटकै हो, जिल्ला प्रहरी कार्यालयले लास बुझेको छ, मुचुल्का उठाएको छ, प्रशासनले त्यही अनुसारको कानुनी दायरामा कारवाही गरिरहेको छ भने उसले चाहिँ त्यो उसलाई चाहिँ रिफर गर्छु भन्न मिल्ने खालको त्यो कहाँसम्मको उसले चाहिँ उ गरेको हो। त्यो उनले त्यो भनेको ढङ्गले गर्दा मलाई के लाग्छ पोस्टमर्टम रिपोर्टमा पनि धेरै तलमाथि भएको छ। उहाँ अपारदर्शी रूपले चाहिँ उहाँ देखिनु भएन, पोस्टमर्टम गर्ने बेलामा आउनु थिएन, तर पोस्टमर्टम रिपोर्ट बिगार्नेमा चाहिँ उहाँको हात छ जस्तो मलाई लाग्छ एउटा कुरा।
धेरै ऊ भइरहेको छ।
अर्को कुरा जुन यो प्रकाशी मल्ललाई छोड्ने कुरा भएको छ धरोटीमा, उहाँले 1 लाख रुपियाँ मात्र नपाएर भित्र जानु भएन नि फेरि, के 1 लाख रुपियाँ नपाउनु भयो उहाँले? मल्ल भन्दाखेरि तिमीहरू दलित, तिमीहरू चाहिँ पैसा कमाउँदै तिमीहरू चाहिँ एकदम थिचोमिचोमा बस्ने भन्ने, अनि आफूहरू चाहिँ एकदम उच्च स्तरीय खानदानका माथिल्लो तहको आर्थिक अवस्थाले पनि एकदम समृद्धि सिद्ध बनेको भन्ने, अनि 1 लाख रुपियाँ नपाउने हुन्छ उहाँहरूले। उहाँहरूले त यस्तै कति मान्छे मार्दै लुट्दै भेरीमा बगाउँदै पैसा लुट्दै गर्नु भएन, त्यो पैसा राख्नु भएको थिएन होला उहाँले। तर उहाँ अहिले बाहिर उहाँलाई डर छ, बाहिर बस्न सक्दिनँ म, फेरि मार्ने हुन् कि, हामीले त गल्ती गरेका छौँ नि त, गल्ती गरेका मान्छेलाई डर हुँदैन, बाहिर मार्छन् भन्ने डरले उहाँ फेरि अदालतमा आउनु। जबकि श्रीमानले उहाँले धरोटीमा जान सक्नुहुन्छ भनिसकेपछि उहाँले फेरि त्यो अदालतमा जाने, उहाँ अदालतले च्यालेन्ज दिए जस्तो भएन उहाँहरूले। अनि खै त अदालत जागेको, खै त न्याय जागेको, खै त कानुन जागेको। अब खगेन्द्र दाई यहाँ जाजरकोटमा आउँदाखेरिको विषयमा सन्दर्भमा यहाँ जब यहाँ कोही आएको पनि थिएन, यहाँ कसै यहाँको स्थानीय सरकारवाला कोही बुद्धिजीवी नागरिक अगुवा बडुवा कोही पनि कोही जागेका थिएनन् यहाँका भनौँदाहरू है। अनि नजाग्ने क्रममा जब खगेन्द्र दाई आइसकेपछि यहाँ अलिकति माहौल तताउनु भयो, गृह मन्त्रालयसम्मको उहाँको आवाज हामी मार्फत, हाम्रो आवाज उहाँ मार्फत गृह मन्त्रालयसम्म पुग्यो। अनि त्यसपछि चाहिँ के यो उच्च स्तरीय के छानबिन समिति गठन गरियो, त्यसपछि अर्को अर्को के के धेरै प्रोसेसहरू चाल्यो। अनि उहाँलाई चाहिँ जब हामीहरूको न्यायको लागि उहाँ जाजरकोटको त होइन त, उहाँ त दैलेखको, उहाँलाई उहाँ मेरो दाइ होइन, भाइ होइन, के होइन, एउटा नेपालीत्व, एउटा चाहिँ मानवता, एउटा मानवताको सबैले संरक्षण गरौँ भन्ने हिसाबले यस्तो पीडाहरू नहोस् भन्ने हिसाबले उहाँ आएर हामीमा सहयोगको भावनाले लागि पर्नुभयो।
पुलिसले के ठुलो छ,
आउनै नदिने।
उहाँले चाहिँ बाटोघाटोमा रोक्न मिल्छ उहाँहरूले?
के कानुन हो, के कानुन हो, के चाहिँ
कानुनै हो भने
हामीले एउटा पोस्टमर्टम रिपोर्ट बिगार्यो। यहाँबाट हामीहरू सरस्वती एउटा घटना मैले घटाएको, मैले आफ्नै भोगेको घटना यही सङ्घर्ष समिति मार्फत, म पनि सङ्घर्ष समितिमा छु, सदस्य छु। त्यसपछि हामीहरू गयौँ रुकुम जिल्ला गइसकेपछि अब हामीले, अब म त त्यति थाहा पाउँदैन सर है, अब त्यो 41को नियमावली 68 मुलुकी ऐन 68 नियमावली के के भन्छन्, त्यो 41को क र ग भन्ने दफा अब चाहिँ यो आजीवन कारावास भन्ने हामीले माग हुन्छ भन्ने त्यही मात्रै थाहा छ मलाई।
नै 41 गर हाले हो।
अब मैले संविधान पढेको छैन। अनि त्यो हामीले चाहिँ दफा त्यो दाबी गरेको, तर सरकारी वकिलले उहाँको सरकारी वकिलले त्यो नराखेर हेर्नुहोस् एउटा चाहिँ 10 वर्ष 20 वर्ष भित्र जेल चलन हुने मात्रै उहाँले चाहिँ केस त्यो उ गर्नु भएको रहेछ क्या, अदालतमा पठाउनु खोज्नु भएको रहेछ हामीले।
त्यो मेसिनै चेन्ज भइरहेको छ। म जाँदाखेरिमा रुकुममा जाँदाखेरि मेसिन चाहिँ चेन्ज भइरहेको छ। फेरि अब क र ग छँदै छैन।
अनि हामीले त्यहाँ पनि विरोध भयो हेर्नुहोस्। त्यहाँ भइसकेपछि उहाँले पोस्टमर्टम रिपोर्ट त हामीलाई देखाउनु मिल्दैन नि त, उहाँले उहाँ त्यो अदालतमा देखाउनु पर्ने हो। त्यो पोस्टमर्टम रिपोर्ट हामीलाई वहीँ देखाइदिनु भयो। गरे तपाईँको पोस्टमर्टम रिपोर्टले यो दफा लागू हुने खालको प्रमाणै जुटाउन सक्दैन। अनि पोस्टमर्टम रिपोर्ट हेऱ्यौँ हामीले, त्यहाँ पनि ठिक छैन। त्यसपछि आएर जिल्ला अस्पतालमा हामीले चाहिँ एउटा धरना सानसानो कार्यक्रम राख्दाखेरि यहाँको पुलिस प्रशासनले 13-13 राउन्ड गोली फायर, हामी निर्दोष, हामी चाहिँ पीडित छौँ, उहाँहरूमाथि टाउकोमा टाँका लागेको छ। उहाँ मेरो घरको तिनैजनालाई, मेरो घरको भाइलाई, मेरो फुपूको छोरालाई, मेरो आमालाई, मेरो बुवालाई पुरा अशक्त तरिकाले घाइते हुने गरी लट्ठीचार्ज हानेको छ। लात्तेलाई सुद्धा पुलिस प्रशासनले लात्ते खुट्टा हात खुट्टा प्रयोग गरेको छ क्या। गोली प्रहार गर्ने उहाँहरूले 13-13 राउन्ड 14-14 राउन्ड गोली प्रहार गर्ने, आएर सिधै गोली छातीमा हान्नु पऱ्यो क्या, होइन पनि गएर त्यहाँ सोतीको गाउँलेलाई आगो हान्नु पऱ्यो, गोली हान्नु पऱ्यो क्या। उहाँले हामीमाथि गोली हान्नु जान सक्नुहुन्छ?
यहाँको गोली होइन।
म यो हजुरहरू मार्फत सर म अगाडि अरू केही कुरा लामो चाख्लो नगराएर म के भन्न चाहन्छु भने यिनीहरू अब धेरै दिन भइसक्यो, अब यिनीहरू गरिब हुन्, उनीहरू दलित हुन्, उनीहरू चाहिँ जनजाति हुन्, अशक्त हुन्, उनीहरू काम गरेर खाने मान्छे हुन्, उनीहरू अगाडि बढ्न सक्दैन। अब यिनीहरू चाहिँ 2-4 दिन आन्दोलन गरे, थाके, छोडे, बसे भन्ने हामीहरू होइन है सर। यो कुरा म यो अहिले तपाईँहरू मार्फत म सम्पूर्ण देशलाई नै यो भन्न चाहन्छु कि हामी कहिले थाक्दैनौँ, हामी कहिले हार्दैनौँ। जबसम्म हामीले न्याय पाउँदैनौँ हामी पछाडि हट्नेवाला छैन। हाम्रो आन्दोलन जारी नै हुन्छ र हामीले यो आन्दोलन जारी गर्नको कारण हाम्रो भाइहरूको, हाम्रो जो 6 जना शहीदहरू, योद्धाहरू हामीले चाहिँ जो गुमाएका छौँ नि, देशका कर्णधारहरू, हामी उहाँहरूको लागि, उहाँहरूको आत्माको लागि मात्र नभएर आउने भावी पिँढीहरूमा, आउने भावी पुस्ताहरूमा हाम्रा भाइ बहिनीहरू यस्तो कुनै घटनामा नपरुन्, जाति विभेदको कारणले मानव अधिकार हनन, एउटा चाहिँ के अरे अपहरण शैलीमा लगेर कुटपिट गरेर एकदम निर्ममतापूर्वकले यस्तो खालको घटना नघटोस्, भोलिको दिनमा अलिक सचेत हुन् घटाउने मान्छे पनि भन्ने हिसाबले उहाँहरूलाई सचेत गर्नको लागि हामी अहिले लाग्ने हो, हामीले यो न्याय खोज्ने हो सर। अब मेरो भनाइ यति नै छ।
हस्, हामीले धेरै कुराहरू राखेका छौँ। हामी सुरुवाती चरणदेखि नै हामी यसरी नै बोलिरहेका छौँ। एउटा कुरा म सबैलाई म यहाँबाट पनि यो देशलाई के कुरा अपिल गर्न चाहन्छु भने हामी न्यायका लागि लडेका हौँ। जसले यो समाजमा भएको, यो देशमा भएको एउटा विभेदको लागि आफ्नो ज्यानको समेत आहुति दिएका छन्, ती भाइहरूको शान्तिको लागि अहिले जसरी उहाँले भनेको जसरी म सबै युवा साथीहरू, सबै तन्नेरी साथीहरूलाई म एउटा अपिल गर्न चाहन्छु। म पेसाले पत्रकार हुँ, अर्को पेसाले कलाकार होला, अर्को पेसाले को कहाँ कहाँ हुनुहुन्छ, यदि यो समाजलाई आवश्यक पर्छ भने, यो देशलाई आवश्यक पर्छ भने न्यायको लागि लड्नको लागि सबै तयार हुनुपर्छ। म एउटा बुवालाई आमालाई पनि फेरि यो ठाउँमा एउटा साँची राखेर तपाईँहरूलाई पनि म भन्न चाहन्छु, छोरा तपाईँहरूले भौतिक एउटा शरीर गुमाउनु भएको छ, आज गणेश भाइ सास नफेरेर मर्यो, हामी सास फेरेर पनि मरेको अवस्थामा छौँ। तपाईँ पनि हाम्रो बुवा आमा नै हो, हामी पनि तपाईँकै छोराहरू हौँ। हाम्रो पनि दसैँ तिहार चाडपर्वहरू रोकिसकेका छन्, हाम्रो पनि रमाइलो खुसियालीका दिनहरू रोकिसकेका छन्। हामी पनि त्यो दिनदेखि हामी पनि निदाएका छैनौँ। हामी पनि आज राति 2-3 बजे उठेबाट त्यहाँ पुलिसको चौकी देख्न बित्तिकै दायाँ बायाँ लाग्दै हामीलाई नदेखोस् भनेर म र टेकेन्द्र दाई लुक्ने, अनि ड्राइभरले गाडी अलि अगाडि लैजाने, फेरि मकैबारीबाट दौडिँदै त्यसरी हामी पनि तपाईँको घरसम्म आएका छौँ। यो एक दिन लाग्ला, 2 दिन लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, 10 वर्ष लाग्ला, ती सामन्तीहरूसँग बदला चाहिँ लगिन्छ पनि। यदि यो देशले, यदि यो यहाँको कानुनले, यहाँको प्रशासनले चाहिँ हामीलाई न्याय गर्न सकेन भने चाहिँ यो झट्ट हेर्दाखेरि यो गणेशको परिवार पीडित, एउटा नवराजको परिवार पीडित वा यो 6वटा परिवार पीडित जस्तो देखिए तापनि यो हाम्रो समुदाय वा यो समाज पीडामा परेको छ। यी गरिबहरू, दुखीहरू आज घर नभएर यस्तो अवस्थामा पर्नु परेको छ। आज कम्तीमा आफ्नो क्रिया गर्ने ठाउँ छैन, कात्रो किन्ने पैसा छैन हामीसँग, औषधि किन्ने पैसा छैन। यति धेरै पीडामा बाँच्दा राज्यले हामीमाथि यो खालको विभेद यत्तिकै राख्छ भने हामी सबै त्यतिकै लड्नको लागि तयार हुनुपर्छ।